यो महिनाभित्र बिहे हुने भयो भने माइला डनको यस्तो सुँगुर दुईटा लिएर म काटिदिन्छु माइला भाइको लागि, मेरो माइलाको लागि। पुरा त्यसरी बुझ माइला। भनेपछि हाम्रो माइला भाइ यति धेरै मेहनती छ है। ल, कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ र श्रीमानको खोजीमा हुनुहुन्छ, बिहे गर्ने कोही इच्छुक हुनुहुन्छ, हाम्रो माइला भाइलाई चमाचम सम्झनु होला। माइला भाइको पनि चमाचम चाहिँ चमाचम नै हुन्छ, थोरै भन्छ, तर माइलाको त धेरै नै हुन्छ होला कि।
तपाईँको जस्तो हाँडी घोप्टे पर्दैन नि फेरि। भरे हाँडी घोप्टे जस्तो पऱ्यो भने त खतम हुन्छ झन्।
होइन, त्यस्तो हुँदैन।
बुहारी त भनिदिनु भयो, भरे हाँडी घोप्टे जस्तो पऱ्यो भने त हाँडी घोप्टे
होइन, एकदम होइन माइला यस्तो, यहाँ सुन माइला,
हाँडी घोप्टे सुँगुर जस्तो पऱ्यो भने त बर्बाद भइगयो नि।
जो कोहीले पनि अब बिहे गर्नुको लागि आँट गर्दैन लरतर लिएर, होइन, जो चाहिँ आफूमा दक्ष छ, होइन, जसले चाहिँ अब म आफ्नो खुट्टामा आफै उभिनु पनि सक्छु, तर अब बिहे नगरी हुँदैन, संसारको नीति नियम नै हो, होइन, छोरा होस् छोरी होस् जसले पनि बिहे त गर्नै पर्छ, अब सम्पत्तिले मात्रै हुँदैन, होइन, कुरा बुझ तिमीले पनि, अब भनिराख्नु परेन मैले, होइन, बुझिहालिन्छ, होइन, बुझ्नेले बुझिहाल्छ, सम्पत्ति नै ठुलो कुरो होइन, होइन, माया मोह पनि मान्छेलाई चाहिन्छ, अब संसारको नीति नियम पनि हो।
गर्नु पर्यो, छोटामोटामा हालिदिनु नि यसो।
त्यो भएर पनि तिमीलाई चाहिँ अब बिहे गर्नु खोज्ने केटी पनि ऊ आफैमा पनि दक्ष भएको केटीहरूले चाहिँ म चाहिँ गर्छु भन्ने पनि हुन्छ क्या। तर कोही चाहिँ के हो भन्दा सम्पत्तिको लागि यसको अब मेहनत यसले दुःख गर्छ, म बसी बसी घिच्छु भन्ने खालको गर्दा तिमी पनि त चिन्छौ नि त, चिन्छौ नि त हौ यार भाइ, तिमी अ भन्दा अलङ्कार बुझ्ने मेरो माइला डन भाइ यार।
डनको चाहिँ नहानौँ न हौ यो त।
ल भाइ ल, भयो भने कमेन्ट समेन्ट आउँछ होइन, भयो भने माइला बबलाई पनि यसो चमाचम खबर गर्छु।
यसपालि हो वैशाखभरिमै हुने हो क्या?
वैशाखभरिमा हुन सक्छ है भाइ, वैशाख महिना भनेको नि।
अनि यो सुँगुर त बढाउनु पऱ्यो नि त, तपाईँले सुँगुर दिएपछि फेरि काट्नु परेन अनि चमाचमले त गाह्रो भइगयो नि।
माइला भाइको बिहे हुने भयो भने नि माइला भाइ, अब अस्ति भए सुरुमा हाम्रो चिनजान भएको थियो भने बुवाले मलाई एउटा चाहिँ लु जेठा लैजा, अब त मेरै छोरा जस्तो होस्, तिमीहरूलाई मैले नि हेरेको हुर्काएको भन्नु पनि हुन्थ्यो होला कि माइला बुवाले। चिनजान रहेछ हाम्रो, तिमीहरूको बुवा मेरो बुवा सँगसँगै पनि बस्नुभएको रहेछ ठाउँमा भने अब अहिले तिमीले बिहे गर्ने यो महिनाभित्र बिहे हुने भयो भने माइला डनको यस्तो सुँगुर दुईटा लिएर म काटिदिन्छु माइला भाइको लागि, मेरो माइलाको लागि। पुरा त्यसरी बुझ माइला डन।
अनि सकिन्छ।
ल कोही बिहे गर्न इच्छुक हुनुहुन्छ भने माइला डनलाई तपाईँहरू बिहे गर्नुहुने भयो भने यो महिनाभित्र, वैशाख महिनाभित्र भयो भने म दुईटा हाँडी हो मेरो भाइको लागि, माइला भाइको लागि चमाचम।
लु मलाई चिन्ता पर्ने भयो अब। होइन, सुँगुर बेच्नु मात्रै पर्छ, मलाई चिठा लागिहाल्छ।
ल ल अब यति भन्दै चाहिँ हाँडी घोप्टे उठाउँछु ल माइला।
ए हुन्छ।